दाङको भालुबाङ राप्तीपुरमा बस दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 12 पुग्यो। के कति घाइते भए यसबारेमा सम्पूर्ण जानकारी। कसरी खसेको थियो रात्रिकालीन बस? पहाड काट्ने काम नसकेपछि माघ 20 गतेसम्मलाई लम्बियो नारायणगढ मोगलिङ सडक खण्ड बन्द। पीडितलाई पीडा दिनेको विवरण खोज्दै प्रहरी। 2 दशकपछि काठमाडौँ बाहिर राष्ट्रिय क्रिकेट। घाइतेहरूको प्रभावकारी उपचारका लागि प्रधानमन्त्री प्रचण्डको यस्तो निर्देशन। पर्यटकीय क्षेत्रको प्रचार गर्न युवा सङ्घको पदयात्रा नेकपा एमाले उपाध्यक्ष विष्णु पौडेलले गरे नेतृत्व। बुटोल गोलपारदेखि पाल्पासम्मको यात्रा। राष्ट्रिय सभाका उम्मेद्वारले आज निर्वाचन आयोगले चुनाव चिन्ह प्रदान गर्ने। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको यस्तो घोषणा। राष्ट्रपतिले शीतल निवासमा किन बोलाए शीर्ष नेताहरूलाई? के राजावादीहरूसँग तर्सेकै हो त गठबन्धन सरकार? नागरिक उन्मुक्ति पार्टीको पहिलो महाधिवेशनमै श्रीमान श्रीमती बीच खटपट सुरु। रञ्जिता श्रेष्ठ पनि थिएन अध्यक्षको दावेदार। सरकारको निर्देशनपछि किन कछुवा गतिमा हिँडिरहेका छन् कुलमान घिसिङ? उद्योगीसँग के छ त्यस्तो? 23वटा उद्योगको बिजुली कटान जोडान गरियो। हरेक परिवर्तनमा महिलाहरूको महत्त्वपूर्ण भूमिका रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। जसपाको महाधिवेशन जेठ 28देखि धनुषामा हुने। कर्मचारीबाट सरकारलाई पूर्ण सहयोग प्राप्त हुन नसकेको मुख्यमन्त्री जमकटेलको आरोप। गठबन्धनले जिताइदेला भन्ने होइन, अरूले हामीलाई माग्ने पार्टी बनाउनुपर्छ। माधव कुमार नेपाल। बालिकाको मुद्रा चोर्ने युवती प्रहरीको नियन्त्रणमा। जसले चोरेकी थिइन् 13 वर्षीय बालिकाको मुद्रा, उनलाई प्रहरीले यसरी समात्यो। चलचित्र सम्बन्धी कानुनलाई समय अनुकूल परिमार्जन गर्नुपर्ने मन्त्री शर्माको भनाई। विधान संशोधनका लागि डाबाबुरम भट्टराईले बोलाए केन्द्रीय समितिको बैठक। राष्ट्रपति पौडेलसँग एफएका डाइरेक्टर क्यूको भेटवार्ता। पहिचानवादीहरूले बमजुङमाथि आरोप लगाएको पूर्व राज्यमन्त्री लामाको दावी। ठग र बलात्कारी भएर दोषी ठहर भए हामी जे पनि गर्न तयार छौँ। बलात्कार र हत्याको आरोप लागेका बमजुङबारे निकै ठुलो रहस्य बाहिरियो। के थियो त भित्री कारण, कहाँबाट आयो करोडौंको सम्पत्ति? राष्ट्रिय सभा निर्वाचन उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन। संवैधानिक परिषद विधेयक प्रधानमन्त्रीको अधिकारबारे सत्ता पक्ष र प्रतिपक्ष बीच नै विवाद। संविधान कार्यान्वयनका लागि राष्ट्रिय सभामा सिटोलाको उम्मेदवारी महामन्त्री विश्वप्रकाश शर्माको दावी। मिलेर खानका लागि गठबन्धन बनेको जस्तो भयो काङ्ग्रेस नेता केसीको भनाई। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पुगे एमाले अध्यक्ष ओलीलाई भेट्न बालकोट। प्रचण्ड सरकार ढाल्ने तयारीमा यी दुई दलको सक्रियता। रुसी सेनामा भर्ती भएका एक प्युठानी युवाको मृत्यु। रुसमा मृत्यु हुने नेपालीको संख्या 11 पुग्यो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा एकता दिवस मनाउनु राम्रो काम भएको बताएका छन्। हिजो शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टीले काठमाडौँमा 302औं जन्म जयन्तीको अवसरमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले पृथ्वी जयन्तीलाई एकता दिवसका रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यक्रम गर्नु राम्रो भएको स्पष्ट पारेका छन्। उनले नेपालको भौगोलिक एकीकरणको नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्म जयन्तीमा कार्यक्रम गरेकोमा राप्रपालाई धन्यवाद समेत दिएका छन्। उनले भने, एकता दिवस भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कार्यक्रम गरेको छ त्यसका लागि उहाँहरूलाई धन्यवाद, यो राम्रो काम गर्नुभएको छ। राप्रपाको चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल, काङ्ग्रेस सभापति शेरबहादुर देउवादेखि शीर्ष नेताहरू सहभागी थिए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय सभाको निर्वाचनमा 51 जना उम्मेद्वारले प्रतिस्पर्धा गर्ने भएका छन्। निर्वाचन आयोगका अनुसार माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनका लागि 52 जनाको उम्मेदवारी परे पनि लुम्बिनी प्रदेशबाट उम्मेदवारी दिएका अन्यतर्फका राष्ट्रिय प्रजातन्त्र पार्टीका निरञ्जन कुमार थापाले उम्मेदवारी फिर्ता लिएकाले एकजना उम्मेद्वार घटेको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले एकजनाको उम्मेदवारी फिर्ता भए पनि अन्यको भने यथावत रहेको जानकारी गराएका छन्। उम्मेदवारी दिएका मध्ये उजुरी परेका दुईजनाको उम्मेदवारी समेत खारेज हुने अवस्था नरहेकाले उनले 51 जनाको उम्मेदवारी रहेको बताएका छन्। अपाङ्गता समूहबाट उम्मेदवारी दिएका कर्णाली प्रदेशका नेकपा माओवादी केन्द्रका विष्णुकुमार विश्वकर्मा र सुदूरपश्चिमबाट नेपाली काङ्ग्रेसका नारायण दत्त भट्ट विरुद्ध परेको उजुरीमाथि भएको जाँचबुझका क्रममा यथेष्ट प्रमाण नभेटिएपछि उनीहरूको उम्मेदवारी कायमी रहेको हो। भट्ट विरुद्ध एमालेका रामचन्द्र जोशी र विश्वकर्मा विरुद्ध पनि एमालेकै अर्का उम्मेद्वार हिक्मत विश्वकर्माले उजुरी दिएका थिए। अपाङ्गता समूहबाट उम्मेदवारी दिएका भट्टलाई अपाङ्गता व्यक्ति नभएको तथा अर्का उम्मेद्वार विश्वकर्माले बन्द सूचीमा नाम समावेश भए पनि उम्मेदवारी दिएको उजुरी परेको थियो। राष्ट्रिय सभा निर्वाचनमा विभिन्न 8वटा राजनीतिक दलहरूबाट उम्मेदवारी परेको आयोगले जनाएको छ। तीमध्ये सातै प्रदेशमा महिलातर्फ 18, दलिततर्फ 5, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समूहतर्फ र अन्य समूहतर्फ 20 गरी जम्मा 51 जना उम्मेद्वारको मनोनयन दर्ता भइसकेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दाङको भालुबाङ स्थित राप्ती पुलबाट बस खस्दा मृत्यु हुनेको संख्या 12 पुगेको छ। दुर्घटनामा 11 जना पुरुष र एक महिलाले ज्यान गुमाएका छन्। काठमाडौँको चन्द्रगिरीका 65 वर्षीय ताराकान्त पाण्डे, बाँके नेपालगञ्जकी 60 वर्षीय कुसुम बस्नेत, जुम्लाका 40 वर्षीय मुनबहादुर राउत, मकवानपुरको हेटौडाका 39 वर्षीय सौरभ विष्ट, बाँकेका 30 वर्षीय रामवरण हरिजन र रुकुमका 25 वर्षीय दीपक कामीको मृत्यु भएको हो। यसैगरी भारतको बिहारका 67 वर्षीय योगेन्द्र राम र उत्तर प्रदेशका 31 वर्षीय मुनेको ज्यान गएको जिल्ला प्रहरी कार्यालय भालुबाङले जानकारी दिएको छ। मृतमध्ये 4 जनाको शनाखत हुन बाँकी रहेको कार्यालयकी प्रहरी जवान रेणु बोहराले जानकारी दिइन्। घाइते 23 जनाको विभिन्न अस्पतालमा उपचार भइराखेको छ। घाइतेमध्ये 14 जनाको कोहलपुर अस्पताल, 7 जनाको बुटोलमा र 2 जनाको भालुबाङमा उपचार भइराखेको छ। चालक सकुशल रहेको र नियन्त्रणमा रहेको बोहराले जानकारी दिए। नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3992 नम्बरको बस शुक्रबार राति करिब 10:30 बजीतिर राप्ती नदीमा खसेको हो। दर्शक महानुभाव, त्यसैगरी नागरिक उन्मुक्ति पार्टीका निवर्तमान अध्यक्ष रञ्जिता श्रेष्ठले रेशम चौधरी सर्वसम्मत अध्यक्षमा चयन भएकोमा आफू असन्तुष्ट नभएको बताएका छन्। रेशमले बनाएको पार्टीमा उनी नै अध्यक्ष हुँदा आफू असन्तुष्ट हुनुपर्ने कुनै कारण नभएकाले उनले यस्तो बताएका हुन्। रेशम अध्यक्ष हुँदा आफू असन्तुष्ट भएको भन्दै गलत हल्ला फैलाएको उनले बताएका छन्। कैलालीको टिकापुरमा सम्पन्न महाधिवेशनको रेशमलाई सर्वसम्मत अध्यक्ष चयन गरेको छ। म आफै निवर्तमान अध्यक्ष हुँ। अहिले रेशमजीलाई अध्यक्षमा सर्वसम्मत बनाएका छौँ। म अध्यक्षको दावेदार हुन्थे भने उम्मेदवारी दर्ता गराउँथे, तर मेरा बारेमा फेसबुकमा नचाहिँदो हल्ला भए श्रेष्ठले भनिन्। नागरिक उन्मुक्ति पार्टी उहाँ रेशमले जन्माएको पार्टी हो। देशभरका महाधिवेशन प्रतिनिधिले सर्वसम्मत रूपमा उहाँलाई अध्यक्ष चयन गरेका हौँ। सबैले सल्लाह गरेर उहाँलाई अध्यक्ष बनाउनुपर्छ भनेर बनाएपछि सिद्धियो। आफू सरकारमा मन्त्री समेत रहेको भन्दै उनले असन्तुष्ट भएर बच्चा जस्तो नबन्ने बताएका छन्। उनी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय समेत सम्हालिरहेकी छन्। म सरकारमा मन्त्री छु, यतै व्यस्त पनि छु, तर पार्टीमा पद नपाएको भनेर असन्तुष्ट बन्ने बच्चा जस्तै कुरा कराएर हिँड्ने र फेसबुकमा लेख्ने पक्षमा म छैन। दर्शक महानुभाव, त्यसैगरी नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता नतिरेका उद्योगीहरूका काटेको विद्युत लाइन गैरातीबाट जोडिदिएको छ। हिजो ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा बसेको प्राधिकरण सञ्चालन समितिको बैठकले गत मंगलबारको मन्त्रीपरिषद बैठकको निर्देशन अनुसार लाइन जोड्ने निर्णय गरेको थियो। मन्त्रीपरिषद बैठकले महसुल विवादमा छानबिन समिति बनाउँदै काटिएका लाइन जोड्न निर्देशन दिएको थियो। सो अनुसार ऊर्जा मन्त्रालय मार्फत लिखित पत्र आएपछि प्राधिकरणले काटिएका लाइन जोडिदिएको हो। डेडिकेटेड र ट्रङ्क लाइन बनाएर बिजुलीको प्रिमियम बक्यौता नतिरेको भन्दै प्राधिकरणले विभिन्न 23वटा उद्योगमा विद्युत कटौती गरेको थियो। प्राधिकरणले ट्रङ्क तथा डेडिकेटेड लाइन लिएका 61 उद्योगले महसुल तिर्न बाँकी रहेको बताउँदै आइरहेको छ। दर्शक महानुभाव, त्यसरी राष्ट्रपति रामचन्द्र पौडेलले संघीयता कार्यान्वयन सम्बन्धी कानुन तत्काल बनाउन दलहरूको ध्यान आकर्षण गराएका छन्। प्रधानमन्त्री सहित प्रमुख तीन दलका शीर्ष नेतालाई शुक्रबार शीतल निवासमा बोलाएर राष्ट्रपति पौडेलले प्रदेशको अधिकार सम्बन्धी कानुन निर्माण प्रक्रिया तत्काल अगाडि बढाउन ध्यान आकर्षण गराएका हुन्। राष्ट्रपतिको बोलावटमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। सङ्घीय निजामती, सङ्घीय प्रहरी, सङ्घीय शिक्षा लगायत सङ्घीय कार्यान्वयन सम्बन्धी ऐन माग्दै प्रदेश सरकारहरूले केन्द्रमा दबाब बढाएका छन्। दलहरूले मिलेर ल्याएको संघीयता कार्यान्वयन गर्न प्रदेशलाई अधिकार दिने गरी तत्काल कानुनहरू पनि मिलेर बनाउन ध्यान आकर्षण गराएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले बताए। भेटमा राष्ट्रपति पौडेलले मुलुकका जल्दा बल्दा समस्या समाधान गरेर लोकतान्त्रिक व्यवस्थालाई सुदृढ बनाउने काममा मिलेर अगाडि बढ्न शीर्ष नेताहरूको ध्यान आकर्षण गराएको प्रेस सल्लाहकार पोखरेलले जानकारी दिएका छन्। निमुखाले न्याय पाउने गरी सुशासन कायम गर्न नेताहरूको ध्यान आकर्षण गराउनुभयो। भेटमा नेताहरूले संघीयता कार्यान्वयनका लागि महत्त्वपूर्ण कानुनहरू आगामी अधिवेशनमा अगाडि बढाउने प्रतिबद्धता जनाएका थिए। प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सभा निर्वाचनपछि हिउँदे अधिवेशन आह्वान गर्ने तयारी रहेको जानकारी गराउँदै सङ्घीय कानुन बनाएर प्रदेशहरूलाई अधिकार प्रत्यायोजन गर्न र संघीयतालाई अक्षरश पालना गर्न सरकार प्रतिबद्ध रहेको बताए। सुशासनको सवालमा सरकार दृढ रहेको भन्दै प्रधानमन्त्री प्रचण्डले त्रिवीको उपकुलपति नियुक्तिमा सुधारका लागि मापदण्ड परिमार्जन गरेर सार्वजनिक सूचना जारी गरिएको पनि जानकारी गराएका थिए। काङ्ग्रेस सभापति देउबा र एमाले अध्यक्ष ओलीले पनि राष्ट्रपति पौडेलको ध्यान आकर्षणलाई सकारात्मक रूपमा लिँदै मुलुकका साझा एजेन्डामा मिलेर जाने प्रतिबद्धता जनाएको राष्ट्रपति कार्यालयले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दाङको भालुबाङमा भएको बस दुर्घटनामा घाइते भएकाहरूको प्रभावकारी उपचारका लागि निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालले उद्धार र उपचारमा प्रभावकारी भूमिका निर्वाह गर्न सरकारका सम्बन्धित निकायलाई निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। उनले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा समवेदना व्यक्त गरेका छन्। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको भे 1 ख 3912 नम्बरको बस शुक्रबार राति दाङ देउखुरीको राप्ती गाउँपालिका 1 भालुबाङ स्थित राप्ती नदीको पुलबाट खसेको थियो। सो दुर्घटनामा परी 12 यात्रुले ज्यान गुमाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अर्को खबरतर्फ लागौँ। राष्ट्रपति रामचन्द्र पौडेलले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। शुक्रबार राष्ट्र निर्माता शाहको सिंहदरबार मूल गेट अगाडि रहेको शालिगमा माल्यार्पणसहित पुष्पगुच्छा अर्पण गरेका हुन्। नेपाल एकीकरण अभियानका नेतृत्वकर्ता पृथ्वीनारायण शाहको 302औं जन्मजयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा सिंहदरबार पश्चिम गेट पुगेर उनले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। पृथ्वी जयन्तीका अवसरमा राजनीतिक दलहरूले विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। यस दिनको अवसरमा सरकारले सार्वजनिक समेत बिदा दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले खेल क्षेत्रको विकासलाई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा अगाडि बढाउनु पर्ने बताएका छन्। आज शुक्रबार काठमाडौँमा नेपाल बादोरियो कराते सङ्घको आयोजनामा भएको चौथो राष्ट्रिय बादोकाई कराते प्रतियोगिताको उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा मात्र नभई राष्ट्रको बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा हेर्न र बुझ्न सक्नुपर्ने बताए। उनले विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्ने बताएका छन्। उनले नेपाल जस्तो विकासोन्मुख देशका लागि खेलकुद अर्थतन्त्रको महत्त्वपूर्ण र अन्तर्राष्ट्रिय कूटनीतिमा महत्त्वपूर्ण साबित हुने बताए। उनले खेल क्षेत्र शारीरिक र मानसिक क्रियाकलापमा मात्रै सीमित नरहेको भन्दै आजको संसारमा खेलकुदको महत्त्व बहुआयामिक रहेको जिकिर गरेका छन्। प्रधानमन्त्री दाहालले मूलपानी मैदान तल्लो मोरङको बैदानाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवनको भरतपुरमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरिसकेकाले अब द्रुत गतिमा काम अगाडि बढाइने जानकारी गराएका छन्। नेपाल अपार सम्भावना भएको देश हो। देशको विकास र प्रगतिका निम्ति हामीसँग प्रशस्त सम्भावनाहरू छन्। तीमध्ये पनि राम्रो सम्भावना बोकेको क्षेत्र भनेको खेलकुद क्षेत्र नै हो। खेल आजको दुनियाँमा बहुआयामिक सम्भावना भएको क्षेत्र हो। पछिल्लो दशक खेलको क्षेत्रमा नेपालले गरेको प्रगतिले यो यथार्थलाई पुष्टि गरेको छ। विश्व राजनीतिक अर्थतन्त्र, पर्यटनको विकास र अन्तर्राष्ट्रिय सम्बन्धका दृष्टिले समेत खेलकुद क्षेत्र र खेलाडीहरूले राष्ट्रिय पुलको काम गर्न सक्दछन्। खेल क्षेत्रको विकास केवल युवाहरूको मात्रै मुद्दा होइन, राष्ट्र बहुआयामिक बृहत्तर हितको मुद्दाको रूपमा र हेर्न बुझ्न जरुरी छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विवादै विवादको हाम्रो समाजमा अर्का पात्र फेरि विवादमा तानिएका छन्। तपस्वी भनेर चिनिएका रामबहादुर बमजन धार्मिक आस्थाका रूपमा अनुयायी बनाएर यौन हिंसा गरेको, ज्यान मारेको र मान्छे बेपत्ता बनाएको लगायत आरोपमा प्रहरीले खोजबिन सुरु गरेपछि 4 वर्षदेखि फरार रहेका बमजन मङ्गलबार पक्राउ परेका छन् भने हिजो बिहिबार उनलाई अदालतमा पेश गरिएको छ। संसारका सबै धर्मको मूल उद्देश्य मान्छे मान्छे बीच स्नेह, सद्भाव र सम्मान बढाउनु हो। हिन्दू, बौद्ध, इस्लाम, किराँत, इसाई लगायतका कुनै पनि धर्मले घृणा, अपमान र हिंसा सिकाउँदैन, तर आफूलाई धर्मका प्रचारक भन्ने निश्चित व्यक्तिले अनुयायी बनाउँछन्। उनीहरूको आस्थाका आधारमा मान्छेको भावनामाथि शोषण गर्छन्। विभिन्न उपक्रमबाट सर्वसाधारणहरूको विश्वास हात लिएका कथित धर्मगुरुले सर्वसाधारणको आस्थालाई दुरुपयोग गरेर अनाचार गर्छन्। यस्तो श्रृङ्खलाको पछिल्लो पङ्क्तिमा बमजम प्रहरीद्वारा पक्राउ परेका छन् र अदालतमा उपस्थित गराइएका छन्। सर्वसाधारणको धार्मिक भावनालाई दोहन गरेर मोजमस्ती गर्ने मात्र होइन, आफ्नो आदेश नमान्ने आफ्नै अनुयायीमाथि नै अत्याचार गर्ने बमजम पहिलो र सायद अन्तिम गुरु होइनन्। धर्मलाई अगाडि सारेर आर्जन गरेको विश्वासलाई दुरुपयोग गर्दै प्रशंसक वा अनुयायीमाथि यौन शोषण गर्ने विभिन्न धर्मका विभिन्न व्यक्तिका हरकत विभिन्न समयमा पर्दाफास हुँदै आइरहेका छन्। तर कतिपय अवस्थामा पीडितहरू बोल्न सक्दैनन् भने कतिपय अवस्थामा राज्यले पनि यस्तो आरोपी गुरुलाई संरक्षण गर्दै आइरहेको छ। वनवास बस्दै आएका बमजम कहिले घाँस काट्न गएका महिलामाथि कुटपिट गरेको आरोपमा त कहिले आफ्नै आश्रममा आनीहरूमाथि यौन शोषण गरेको आरोपमा मुछिए। उनीमाथि आफ्नै अनुयायीको हत्या गरेको र शव बेपत्ता बनाएको सम्मका गम्भीर आरोप पनि लागे। तर यी आरोपमाथि निष्पक्ष अनुसन्धान हुने वातावरण बनाउनुको सट्टा उनले अनुसन्धानलाई छल्दै आएका छन्। पीडितको उजुरीका आधारमा जसरी कानुनी प्रक्रिया अगाडि बढ्यो र ढिलै भए पनि उनी पक्राउ परे, यसले भने अपराध गर्ने जो कोही पनि उम्कन सक्दैन भन्ने सकारात्मक सन्देश प्रवाह भएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वीर अस्पताल स्वास्थ्य क्षेत्रको आधार स्तम्भ भएकाले उपचारका क्रममा बिरामीले गुनासो गर्ने अवस्था नआउने गरी काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री दाहालसँग चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नाम्सका पदाधिकारीसँग आज भएको छलफलमा उनले वीर अस्पतालबाट जनताले प्राप्त गर्ने सेवाबाट देशको स्वास्थ्य चित्र देखिने भएकाले पनि वीर अस्पतालको सेवा गुणस्तरीय र सुलभ हुनुपर्ने बताएका हुन्। वीर अस्पतालले माग गरेको स्रोत साधन उपलब्ध गराउन सरकार प्रयासरत रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने, बिरामीलाई गुणस्तरीय सेवा दिनुहोला, उपचारका क्रममा उहाँहरूले गुनासो गर्ने अवस्था आउनु भएन। वीर अस्पतालले परम्परागत तवरले भन्दा पनि जनताले अनुभूत गर्ने गरी आफ्ना सेवा उपलब्ध गराउनु पर्नेमा उनले जोड दिएका छन्। कुलपति नियुक्ति प्रक्रियामा आफूले छलफल चलाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले सम्बन्धित क्षेत्रकै विज्ञ कुलपति हुने व्यवस्था गरिने विश्वास दिलाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाल यौन शोषणको मुद्दामा रामबहादुर बमजोङलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीले बिहिबार सरकारी वकिलको कार्यालयमा उपस्थित गराएर जिल्ला अदालतमा पेश गरेको छ। उनी विरुद्ध जिल्ला अदालतमा यौन सन्तुष्टि प्राप्त गर्ने तथा बाल यौन शोषणको आरोपमा मुद्दा परेको थियो। काठमाडौँबाट स्थलमार्ग भएर सर्लाही ल्याइएका अभियुक्त बमजोङलाई प्रहरीले पहिले सरकारी वकिलको कार्यालय लगेको थियो। त्यहाँ आवश्यक प्रक्रिया पूरा गरी बमजोङलाई जिल्ला अदालतमा पेश गरेको छ। जिल्ला अदालतमा गोलाप्रथाबाट गरिएको मुद्दा छनौटमा उनको मुद्दा न्यायाधीश विष्णुप्रसाद रेग्मीको इजलासमा परेको थियो। उनको बयानपछि सुनाइको काम भइरहेको छ। बमजोङ विरुद्ध 12 देखि 14 वर्षसम्म सजायको माग दावी गरी सुनाइ भइरहेको हो। उनलाई थुना, तारेक वा धरोटीमा राखेर मुद्दा चलाउने भन्ने बारेमा न्यायाधीशले आदेश दिनेछन्। सर्लाहीको पत्थरकोट स्थित बमजोङको आश्रम स्थलमा आनी बनेर बसेकी एक बालिकालाई जबरजस्ती करणी गरेको आरोप लगाउँदै तपसी रामबहादुर बमजोङ विरुद्ध बाल यौन शोषणको मुद्दा परेको थियो। 2073 साल साउन 20 गते राति 9:20 समयमा आश्रम स्थलमै आनी बनेर बसेकी एक बालिकालाई विभिन्न किसिमको प्रलोभन देखाई सुत्ने कोठामा जबरजस्ती करणी गरी यौन सन्तुष्टि लिएको र पीडितलाई डर धाक धम्की देखाएको दायर गरिएको मुद्दामा उल्लेख गरिएको छ। घटना घटेको बेला पीडित बालिका 15 वर्षकी मात्र थिइन्। उनी 18 वर्षकी भएपछि 2076 माघ 23 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। अदालतले बमजोङलाई पक्राउ गर्न अनुमति दिए पनि उनी फरार थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बलात्कार मुद्दामा जेल सजाय सुनाइएका क्रिकेटर सन्दीप लामिछानेलाई नेपाल क्रिकेट सङ्घ क्यानले निलम्बन गरेको छ। काठमाडौँ जिल्ला अदालतले बलात्कार मुद्दामा बुधबार 8 वर्ष जेल र 5 लाख रुपियाँ जरिमाना सुनाएपछि क्यानले बिहिबार लामिछानेलाई निलम्बन गरेको हो। क्यान अध्यक्ष चतुरबहादुर चन्दले जारी गरेको प्रेस विज्ञप्तिमा लामिछानेलाई घरेलु तथा अन्तर्राष्ट्रिय सबै प्रकारका क्रिकेट गतिविधिबाट निलम्बन गरेको जानकारी दिएका छन्। पुस 13 गते लामिछानेलाई बलात्कारी ठहर गर्ने न्यायाधीश शिवराज शिशिरराज ढकालकै बुधबारको इजलासले सजाय निर्धारण गरेको हो। अदालतले लामिछानेलाई सजाय निर्धारण गर्दा 5 आधार तय गरेको छ। पीडितको उमेर, पीडक लामिछानेको उमेर, घटना हुँदाको अवस्था, पीडकको सामाजिक हैसियत र पीडितलाई परेको मानसिक असर। प्रतिवादी सन्दीप लामिछानेलाई मुलुकी अपराध संहिता 2074 को दफा 219(3) ई बमोजिम 8 वर्ष कैद र दफा 219(3) क ग बमोजिम 3 लाख रुपियाँ जरिमाना हुने तथा पीडितलाई पुग्न गएको मानसिक असर समेतलाई विचार गरी 5 कारण खुलाए लगतै अदालतले जारी गरेको संक्षिप्त फैसलामा भनिएको छ। दफा 228 बमोजिम प्रतिवादीलाई भएको जरिमाना 3 लाख र 2 लाख रकम क्षतिपूर्तिबाट बापत प्रतिवादी लामिछानेबाट पीडित गौशाला 26लाई भराइदिने ठहर छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपालका लागि चिनिया राजदूत छन सोङ बीच भेटवार्ता भएको छ। सभापति लामिछानेलाई भेट्न चिनिया राजदूत सोङ बिहिबार रासोपाको पार्टी कार्यालय वनस्थली पुगेका थिए। सभापति लामिछाने र राजदूत सोङबीचको भेटवार्तामा चिनिया कम्पनीले निर्माण गरिरहेको नारायणगढ बुटोल सडक खण्डको विषयमा छलफल भएको छ। सभापति लामिछानेको नेतृत्वमा रासोपाले उक्त सडक खण्ड निर्माण चाँडो सम्पन्न गर्न भन्दै 3 दिने दबाव यात्रा गरेको थियो। रासोपा सहप्रवक्ता प्रतिभा रावलका अनुसार सडक निर्माणमा ढिलाइ हुनुको विविध कारणबारे राजदूतसँग छलफल भएको छ। उनले भनिन्, सभापति र राजदूत बीच उक्त सडक खण्ड थप ढिलाइ नहुन चालिनुपर्ने कदम र निर्वाह गरिनुपर्ने भूमिकाबारे विस्तृत कुराकानी भयो। आयोजना छिटो सम्पन्न गर्न आफ्नो तर्फबाट आवश्यक पहल गर्ने राजदूत सोङले प्रतिबद्धता व्यक्त गरेका छन्। राजदूतसँगको भेटका क्रममा प्रतिनिधि सभा सदस्य तथा पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, प्रतिनिधि सभा सदस्य तथा पार्टीको पूर्वाधार विकास विभाग प्रमुख निशा डाङ्गे लगायतको सहभागिता रहेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को अत्यन्तै दुःखद खबरतर्फ लागौँ। कैलालीको मोहन्याल गाउँपालिकामा मोटरसाइकल दुर्घटना हुँदा दम्पतिको मृत्यु भएको छ। कैलालीको मोहन्याल 7 पर्ने कोइनी चिसापानी सडक खण्डको पितमारीमा बुधबार साँझ दुर्घटना हुँदा अछामको पञ्चदेवल विनायक नगरपालिका 1 कोइकाका खगेन्द्र ढकाल र श्रीमती मैसराको मृत्यु भएको हो। ढकाल दम्पति सवार भे 13 प 1074 नम्बरको मोटरसाइकल साँझ 7 बजीतिर सडकबाट 200 मिटर तल कर्णाली नदीमा खसेको थियो। उनीहरू अछामबाट बर्दियाको भोरी गाउँ आउँदै थिए। दुवैजनाको शव मोटरसाइकलको सहायताले निकालिएको छ। मृतकको शव टेकापुर अस्पतालमा राखिएको इलाका प्रहरी कार्यालय चिसापानीले जनाएको छ। ढकाल दम्पतिका 2 छोरा र 1 छोरी छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बर्दियामा आगो ताप्दै गर्दा 81 ब्ल्याङ्केटमा आगो सल्केर घाइते भएकी एक महिलाको उपचारको क्रममा मृत्यु भएको छ। बर्दिया राजापुर नगरपालिका 5 स्थित घरको कोठामा बुधबार आगो तापिरहेको अवस्थामा 81 आगो सल्किँदा 50 वर्षीय सोहनी थारू सिकिस्त घाइते भएकी थिइन्। उनको उपचारको क्रममा नेपालगञ्जमा बिहिबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बर्दियाका सूचना अधिकारी डीएसपी तिलकराज आचार्यले बताए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणले उद्योगहरूको काटिएको बिजुली जोड्न गिरे कार्य थालेको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता छानबिनका लागि मन्त्रीपरिषदको बैठकले हिजो समिति बनाएको थियो। साथै उद्योगहरूको काटिएको विद्युत हाललाई जोड्न निर्देशन दिएको थियो। प्राधिकरणका उपकार्यकारी एवं वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख मनोज सिलवालले प्राधिकरणलाई अहिलेसम्म लाइन जोड्ने विषयमा पत्र भने आइ नसकेको बताए। तर कार्यकारी निर्देशक कुलमान घिसिङले लाइन जोड्न निर्देशन दिइसकेको उनले जानकारी दिएका छन्। उनले नेपाल प्रेससँग भने अहिलेसम्म बक्यौता तिर्न बाँकी रहेको उद्योगहरूको कटिएको लाइन जोड्न आधिकारिक पत्र आएको छैन, तर कार्यकारी निर्देशकले भने उद्योगको लाइन जोड्न निर्देशन दिनुभएको छ। काटिएका उद्योगहरूको लाइन जोड्ने काम 1-2 दिनमा सकिनेछ। प्राधिकरणले 5 करोड रुपियाँसम्म भन्दा बढी बक्यौता तिर्न बाँकी रहेका 24 उद्योगको लाइन काटेको थियो भने 61वटा उद्योगले 24 अर्ब भन्दा धेरै बक्यौता तिर्न बाँकी रहेको बताएको थियो। बक्यौता रकम किस्ताबन्दीमा तिर्ने प्रतिबद्धतासहित पहिलो किस्ता तिरेपछि हिमाल स्टिलको भने लाइन जोडिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणगढ मुगलिङ सडक खण्ड थप 3 साता बन्द गरिने भएको छ। सो सडक खण्डको तोइन खोलामा पुल बनाउन ढिस्को भत्काउने काम नसकिएपछि पुनः 3 साता दिउँसोको समयमा सडक बन्द गरेर काम गर्न लागि हो। यही पुस 7 गतेदेखि 3 साताका लागि दिउँसो 4 घण्टा सडक बन्द गरेर काम गरिँदै आएको छ। आउँदो शनिबार पहिलो 3 साताको समय सकिँदैछ। प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापाले निर्माण कम्पनीले थप 1 महिनाको समय माग गरेको भए पनि 3 साताका लागि मात्र सडक बन्द गरेर काम गर्न दिन लागेको बताए।
उनका अनुसार बिहिबार सुरक्षा समितिको बैठकमा थप 3 साता सडक बन्द गरेर काम गर्ने अनुमति दिन लागि हो। सो ढिस्को विस्फोट गरेर भत्काउने तयारी गरिएको थियो। विस्फोट गर्दा त्यहाँ पुल समेत जोखिममा पर्ने भएकाले अन्तिम प्रयासका रूपमा भत्काउन आग्रह गरे अनुरूप काम भइरहेको बताइएको छ। उनले भने अत्यावश्यक सवारी साधन छाड्नुपर्ने हुँदा दिनमा 4 घण्टा भने पनि 2-3 घण्टा लामो गरी 2-3 घण्टा राम्रो गरी काम भएको छ। यथाशीघ्र छिटो काम सक्न भनिएको उनले बताए। नागढुङ्गा मुगलिन सडक खण्ड आयोजना पश्चिम खण्ड नारायणगढ मुगलिनका सूचना अधिकारी इन्जिनियर कृष्ण आचार्यका अनुसार हालसम्म 14 मिटर ढिस्को भत्काइसकेको छ भने त्यहाँको ढिस्को 60 मिटर हाराहारी अग्लो थियो। गत साल 25 मिटर तल झारिएको थियो। बाँकी 35 मिटर मध्ये आधा ढिस्को शनिबारसम्म भत्काइसक्ने अनुमान छ।